Hello so guys, welcome to my new भ्लगमा। आज चाहिँ म मलामी बनेर चाहिँ जाँदैछु। हाम्रो छिमेकी बजै बित्नु भएको थियो, त्यसैले र बजैको लागि चाहिँ हजुरको आत्माले चाहिँ स्वर्गमा बास पास भन्न चाहन्छु। र बजैको लासलाई खोला लानको लागि चाहिँ घरमा सम्पूर्ण क्रियाहरू गर्छन् र केही समयपछि चाहिँ बजैको लासलाई चाहिँ रोडमा ल्याउँछन्। रोडमा ल्याइसकेपछि चाहिँ बाजाहरू बजाएर एकछिन त्यहीँ उभिन्छन् र केही छिनपछि हामी अब खोला जानलाई रेडी हुन्छौँ र हामी बिस्तारै जान्छौँ अगाडि र बाजाहरू पनि बजाउँदै। त्यसपछि हामी चाहिँ केही समयपछि चौतारामा पुग्छौँ। चौतारामा पुगेपछि चाहिँ बजैको लासलाई घुमाउँछन् वरिपरि र त्यसपछि हामी चाहिँ स्कुल नजिक पुग्छौँ। स्कुल नजिक पुगेपछि चाहिँ मेरो पालो आउँछ यो समाउने, किनकि अब समाउने मान्छे कोही छैनन्। त्यसैले धेरै पछि चाहिँ हामी मान खोलामा पुग्छौँ र पुगेपछि चाहिँ हामी चाहिँ पहिले नै अगाडि गइसकेको थियौँ र त्यो बाजागाजाहरू चाहिँ ल पछि आउँछ। त्यसपछि चाहिँ म दाउरा बनाउनको लागि अब जङ्गलमा जाने निधो गर्छु र जङ्गलमा पनि गइहाल्छु। त्यसपछि उकाली ओह्राली भन्ज्याङ भन्दै मनमनैमा जान्छु। त्यसपछि चाहिँ ट्याक्क माथि डाँडोमा पुग्छु। डाँडोमा पुगेपछि तल देखाइहाल्छु भिडियोमा। त्यसपछि चाहिँ म हल्का अगाडि जान्छु अलि भित्र दाउरा ल्याउनलाई। त्यसपछि एउटा कुकुर थियो मेरो गार्ड, त्यसले मलाई हेरिरहेछ क्या। त्यसरी दाउरा लिएर चाहिँ म आइहाल्छु र अगाडि अगाडि हाम्रो बडीगार्ड पनि छ, ऊ हिँडिरहेछ, हमारे सुरक्षाकर्ता है के। त्यसपछि चाहिँ दाउरा ल्याएपछि कुकुर पनि खोलाबाट ट्याक्क "मैं हूँ हिरो" भन्दै आता है, तर एउटा अङ्कल ने उसके बाटो में बाधक बन गया, पानी फालिदिनुहुन्छ के। त्यसै कुकुर चाहिँ भाग्छ, मनमनै गाली गऱ्यो होला होइन। त्यसै चाहिँ मृतकको आफन्तहरूले चाहिँ आगो दिन्छन्। आगो दिएपछि चाहिँ एकैछिनपछि आगो बल्न सुरुवात हुन्छ र बल्न सुरुवात भएपछि चाहिँ हामी चाहिँ हल्का माथितिर साइडमा आएर चाहिँ बस्छौँ। बसिसकेपछि चाहिँ मलामी गएको भरिलाई बिस्कुट र पानी दिन्छन् र केही मैले चाहिँ बिस्कुट मात्रै खाएँ र पछि चाहिँ खान्छु पानी भनेर चाहिँ पछि खान्छु र त्यसपछि चाहिँ घर आउने निधो गरेँ। Bye bye.